दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। गौरीबहादुर कार्की आयोगको प्रतिवेदनबाट जेनजी आन्दोलनमा दमन गरेका केपी शर्मा ओली र रमेश लेखक लगायत केही व्यक्तिहरू लगभग कानुनी दायरामा आइसकेका थिए। हिरासतमै बसेका उनीहरूलाई मानवाधिकार आयोगको प्रतिवेदनले धेरै छुने वा दुःख मनाउ हुने कुरा खासै भएन। तर तत्कालीन आयोगले जोगाएका जो अहिले खरानी ग्याङको नामले चिनिन्छन् उनीहरू यस घटनामा उग्र बनाउनेदेखि रवि लामिछानेको जेल ब्रेक गर्नेसम्म 17 जना रासोपाका सांसदसहित 51 जना पनि मानवाधिकार आयोगले सिफारिस गरेको अनुसन्धानको सिफारिस अन्तर्गत परेका छन्। आफूमाथि वज्र परेपछि हुनुपर्छ अहिले उनीहरूले छानबिनको चुनौती दिनेदेखि लिएर अर्को युद्ध बाँकी रहेको सम्मका धम्कीपूर्ण भाषा रासोपाकै सांसदहरू बोल्न थालेका छन्। तर यो वर्ष खिल निकाल्ने वर्षका रूपमा आफूलाई व्याख्या गरेका रवि लामिछाने भने दिल्ली हालिनुको पूर्व सन्ध्यामा सार्वजनिक भएको प्रतिवेदनले उनको छविमा भने चोट पुर्याएको हुन सक्छ। यता फेरि गृहमन्त्रीको कुर्सी ताकिरहेका सुदन गुरुङलाई टिओबीको नाइके नै करार गरिदिएपछि उनी भित्री रूपमा छटपटीमा छन्, बाहिर भने कुनै पनि प्रतिक्रिया दिइसकेका छैनन्। बरु उनले प्रतिक्रिया दिएको भन्दै सरकारमाथि आगो ओकलिएका फेक स्क्रिनसटहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। अभियन्ता रक्षा बमदेखि सोसल मिडिया इन्फ्लुएन्सरसम्मले बालेनको समर्थन गरेकै कारण जोगिने मनोबल बनाएर हुनुपर्छ अहिले खुलेआम आयोगको प्रतिवादमा उत्रिरहेका छन्। हुन त सरकारले 24 गतेका घटनाबारे छानबिन गर्न छुट्टै आयोग बनाउने भनेको थियो, तर अहिलेसम्म बनेको छैन। 7 दिनमा बनाउने भनिएको थियो, 2 महिना भइसक्यो। आफैले प्रधानमन्त्री र सरकार बनाएकाले हुनुपर्छ 24 गतेका घटनाको रचयितादेखि संलग्नहरूसँग ढुक्क छन्, किनकि त्यसैलाई उनीहरूले क्रान्ति भनिरहँदा क्रान्तिकारीमाथि नै कारबाही कम्तीमा यो सरकारले गर्दैन भन्ने अपेक्षा हुनुपर्छ। छानबिन समिति नै बने पनि सरकारको प्रभाव पर्नेछ। तर खरानी ग्याङको अपुष्ट आरोप लागेका केही व्यक्तिहरू जसमाथि राजनैतिक र सामाजिक जीवनमा कलङ्कको टीका बोक्नुपर्ने पक्का छ। त्यति मात्र होइन, निर्वाचित सांसद भएका कारण उनीहरूमाथि प्रश्न गर्ने अनेकन मौका पनि पाएका छन्। हिजो कङ्ग्रेस एमालेमाथि बिना प्रमाण प्रश्न उठाएका रासोपाका नेताहरू आफूमाथि उठेका प्रश्नको जवाब दिने दिन सुरु भएका छन्। जेनजी आन्दोलनको ब्याक पावरका रूपमा रहेका प्रधानमन्त्री बालेन्द्र शाह र देश जल्दा समेत रमिते बनेको नेपाली सेनाप्रति भने मानव अधिकार आयोगको प्रतिवेदनले पनि सदाशयता देखायो। अब प्रतिवेदन कसरी कार्यान्वयन होला भन्ने सबैको चासो बढेको छ। यो नेपालको मात्र होइन, अन्तर्राष्ट्रिय मुद्दा हो। जसरी तत्कालीन माओवादीका नेताहरू युरोप र अमेरिका जस्ता मानवाधिकारको उच्च प्रत्याभूति भएका देशहरूमा रेड जोनमा पर्थे, शान्ति सम्झौतापछि ती देशको भ्रमणमा जाँदा पक्राउ पर्ने सम्मका सम्भावनाको प्रत्यक्ष अनुभव प्रचण्ड लगायतले गरेको घटना बालेनले पनि सुनेकै र बुझेकै होलान्। उनले जोगाए भने पनि उनी र कङ्ग्रेस एमालेमा के फरक रह्यो भन्ने एउटा प्रश्न रहने नै छ। अहिले सिङ्गो प्रतिपक्ष नै देशका धरोहरहरू जलेको हिसाब खोजिरहेका छन्। मानव अधिकार आयोगको प्रतिवेदनले देखाएका मुख्य विषयवस्तु के हुन्, किन प्रश्न उठिरहेको छ, प्रतिवेदनको कार्यान्वयन कति चुनौतीपूर्ण छ, यो अन्तर्राष्ट्रियकरण हुने सम्भावना के कस्तो छ, आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ प्रतिवेदनको सिफारिस सम्बन्धी सारभूत प्रसङ्गबाट। मानवाधिकार आयोगकै पदाधिकारीहरूको भनाइ मान्ने हो भने पूर्ण प्रतिवेदन 10,000 पृष्ठको छ, तर आयोगले बुधबार सार्वजनिक गरेको प्रतिवेदन 29 पृष्ठको मात्र हो। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगसँग तुलना गर्ने हो भने केपी शर्मा ओली र रमेश लेखकको सन्दर्भमा कमजोर अभियोजनको सिफारिस गरेको थियो। त्यही मानवाधिकारले भने तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको समेत नाम थप गर्दै अहिलेको फौजदारी कानुनले कारबाही गर्न नमिल्ने भएकाले नयाँ कानुन नै बनाएर 3 महिनाभित्र कारबाही गर्न निर्देशन दिएको छ। त्यो कानुनमा, अब बन्ने कानुनमा 6 महिना कैद र 3 लाख रुपैयाँ जरिवाना वा दुवै सजाय हुने, मानव अधिकारका मुद्दा हेर्न विशेष अदालत, कम्तीमा 5 वर्षसम्म राजनैतिक नियुक्ति र निर्वाचनमा उम्मेदवार हुन नपाउने, प्रशासनिक जिम्मेवारी र विदेश भ्रमणमा 3 वर्ष रोक लगाउने लगायतका व्यवस्था गर्न सिफारिस गरिएको छ। आन्दोलनको कारक नै ओलीलाई मानिएको छ। गुरुङसहित सुरक्षा निकायका प्रमुखले समेत सामाजिक सञ्जाल प्रतिबन्ध फुकुवा नगरे अवस्था भयावह हुने चेतावनी दिँदा पनि नमानेको र त्यही कारण ओली र उनको हट नै आन्दोलनको मुख्य कारक रहेको भनिएको छ। आयोगले भदौ 24 गतेको घटनाका सन्दर्भमा समेत रासोपाका 17 जना सांसदसहित 51 जनालाई कारबाही अनुसन्धान गर्न सिफारिस गरेको छ। यसमा जेल ब्रेक गरेर रवि लामिछानेकै कारण 10 जना बालबन्दी र कैदीबन्दीको ज्यान गएको निष्कर्ष निकालिएको छ। प्रत्यक्ष रूपमा आन्दोलन र आगजनीमा संलग्न भएका सुदन गुरुङ, कृष्णकुमार कार्की, आशिका तामाङ, मनिष झा, ज्वाला सङ्ग्रौला, केपी खनाल, सोम शर्मा, तोसीमा कार्की, पुरुषोत्तम यादव सहित अप्रत्यक्ष रूपमा र नैतिक समर्थन गर्ने र सामाजिक सञ्जाल मार्फत आन्दोलन भड्काएको आरोप लागेका राजीव खत्री, गणेश कार्की, सुलभ खरेल, हरि ढकाल, शिव यादव, दीपक बोहरासम्म रहेका छन्। यसमा अधिकांश चाहिँ रवि पक्षकै सांसदहरू रहेका छन्। अरू प्रहरी अधिकारीदेखि लिएर अरू विभिन्न राजनैतिक निकायमा रहेका व्यक्तिहरूमाथि पनि कारबाही र अनुसन्धान सिफारिस गरिएको छ।
अनुसन्धान गरी कारबाही गर्ने भन्ने सन्दर्भमा त्यो जेनजी आन्दोलनको सन्दर्भमा काठमाडौँमा मात्रै नभएर देशका विभिन्न ठाउँमा घटनाहरू भएका थिए। त्यस क्रममा इटहरीमा, त्यसपछि झापामा पनि व्यक्तिहरूको मृत्यु भएको थियो र त्यो मृत्यु भएका घटनामा चाहिँ त्यसको सम्बन्धमा विस्तृत रूपमा छानबिन गरेर अनुसन्धान गर्नु र अनुसन्धानको आधारमा कारबाही गर्न भनिएको छ। त्यस्तै देशका विभिन्न बाल सुधार गृहहरूमा पनि आन्दोलन भएर कतिपय बाल बिज्याइमा परेका बालबालिकाहरू चाहिँ रहेका हिरासतमा उनीहरूको मृत्यु भएको छ। त्यो विषयमा पनि थप अनुसन्धान हुनुपर्ने देखेर मानवाधिकार आयोगले सिफारिस गरेको छ। त्यस्तै 23 र 24 गतेको कार्यक्रमका जो आयोजकहरू हुनुहुन्थ्यो उहाँहरूले माथि पनि त्यो हिंसा भड्किने कुरामा उहाँहरूको चाहिँ हात के छ भन्ने विषयमा त्यो विषयमा नै कारबाही गर्नु भनेको छ। जस्तै त्यो सन्दर्भमा चाहिँ जसले त्यो कारबाही गर्नलाई चाहिँ अनुमति लिनुभएको थियो सिडिओ कार्यालयमा, उहाँहरूको चाहिँ त्यसमा हात चाहिँ त्यो दोषी, उहाँहरूको दोषी हुनुहुन्छ कि हुनुहुन्न त्यो विषयमा चाहिँ कारबाही गर्न त्यो पनि सिफारिस गरेको अवस्था छ। त्यस्तै त्यो बाहेक यो हिंसा भड्काउने लगायतका कार्यक्रम कामहरूमा चाहिँ गणेश कार्की समेतका चाहिँ 51 जना व्यक्तिहरू हैन, 51 जना व्यक्तिहरूमाथि उहाँहरूको पनि त्यसमा चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा उहाँहरूका स्ट्याटसहरू, भिडियोहरू सबै देखिसकेपछि उहाँहरूको नि संलग्नता हुन सक्ने अवस्था रहेको हुनाले ती विषयहरूमा पनि चाहिँ अनुसन्धान गरेर कारबाही गर्न भनेर भनिएको छ। त्यो बाहेक हिंसा भड्काउने सन्दर्भमा टिओबी ग्रुप भनेर जुन आएको थियो त्यो टिओबी ग्रुपको सन्दर्भमा पनि छानबिन गर्न भनेर अर्को अनुसन्धान गर्न भनेर अर्को हामी गरेको छ।
अनुसन्धानको सिफारिसमा परेपछि अहिले नेता सांसद सबैलाई स्पष्टीकरण दिन भ्याइ नभ्याइ भइरहेको छ। राजीव खत्री, गणेश कार्की, हरि ढकाल लगायत सांसदले आफूहरू छानबिनका लागि तयार रहेकोदेखि युद्ध जित्न अझै बाँकी छ सम्म पनि भनेका छन्। कार्की, आशिका तामाङ लगायत सांसदले त आयोगप्रति आक्रोश नै पोखेका छन्। यता जेनजीकी नेता बनेकी रक्षा बम पनि अनुसन्धानको सूचीमा परे पनि आफूसँग बयान नै नलिई नाम लेखेकोमा असन्तुष्ट पोखेकी छिन्। Raksha Bam, Sabal Gautam, social media influencer Bhim उपाध्यायदेखि निशान मैनाली, भिक्टर पौडेल, सिसन बानिया, भाग्य नेउपाने, टङ्क दाहाल, हेमराज थापा, रवि किरण हमाल, विवेक थपलिया, अभियन्ता दुर्गा प्रसाईदेखि लिएर विभिन्न फिल्मसँग सम्बन्धित व्यक्तिहरू पनि र सामाजिक अभियन्ता भनिएका व्यक्तिहरू पनि अनुसन्धान गर्न भनिएको छ। यति मात्र होइन, यो घटनाको अधुरो जाँचबुझ गर्ने, आन्दोलनमा नेताहरूलाई भाग्न दिन नहुने, मार्न पनि नहुने भन्दै अभिव्यक्ति दिएका अघिल्लो जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्की, तत्कालीन प्रधानमन्त्री सुशीला कार्की, तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल समेतमाथि अनुसन्धान गर्न भनिएको छ। अर्थात् आन्दोलनमा सहभागी भएकादेखि सामाजिक सञ्जालमा लेखेकै भरमा पनि अनुसन्धान गर्न भनिएको छ। तर आन्दोलनकारीहरूको माइक्रो म्यानेजमेन्ट र प्रदर्शनकारीहरूलाई समर्थन गर्ने, सरकार बनाउनेसम्म भूमिका खेलेका अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह र देश जल्दा पनि भिडियो खिचेर बसेको सेनाको भूमिकाबारे भने मौन प्राय छ प्रतिवेदन। प्रहरीको दोषै दोष देखेको आयोगले सेनाको कमजोरी देखाए पनि कारबाही सिफारिस गर्न डराएको छ। प्रधान सेनापति अशोक राज सिग्देलले आयोगमा उपस्थित भएर बयान दिएका थिएनन्। यद्यपि 23 गतेको प्रदर्शन हिंसात्मक भएर नियन्त्रण बाहिर गएपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारीले सेनाको सहयोग मागेको तर व्यवहारमा सेनाले सहयोग नगरेको विवरण आयोगले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। सेनाको बचाउनै गरेको आयोगले समयमै ननिस्किएको सेनाको कमजोरीलाई सामान्य भनिदियो। अर्को गम्भीर प्रश्न उठाइएको छ, भदौ 24 गतेसम्म पनि परिचालनका लागि सेना परिचालन गर्ने विषयमा निर्णय कुरिरहेको नेपाली सेना 24 गते राति आफै परिचालन भएकाले सेनाको भूमिका र भनाइमै एकरूपता नदेखिएको उल्लेख गरिएको छ। अर्थात् 24 गते राति 10 बजे चाहिँ कसको निर्देशनमा परिचालन भएको भन्ने प्रश्न उठाउन खोजिएको छ। प्रधान सेनापतिलाई सचेत गराउने मात्र भनिएको छ। यता अर्को महत्त्वपूर्ण प्रश्न छ बालेन शाहको भूमिकाबारे, जसले आन्दोलनमा समर्थन जनाए, सिंहदरबार जल्दा दमकल नपठाएको आरोप लाग्यो। उनले फेसबुक मार्फत दिएको स्पष्टीकरण समेत अमिल्दो भयो। राष्ट्रपति हुँदाहुँदै सेनासँग वार्ता गराउन जेनजीहरूलाई लगाए, जेनजीहरूले नमागेको संसद विघटन गर्न लगाउने लगायतका सबै काम बालेनका कारण भएका थिए। बालेन काठमाडौँ महानगरपालिकाको मेयर रहेकै बेलामा आयोगले उनीसँग 2 घण्टा बयान समेत लिएको थियो। तर सार्वजनिक 29 पानाको प्रतिवेदनमा बालेनको नाम पनि उल्लेख गरिएको छैन।
सामान्य फेसबुक स्ट्याटस लेखेकै भरमा अनुसन्धानका लागि सिफारिस गर्नुपर्ने, त्यो पनि सम्बन्धित व्यक्तिहरूलाई बयानमा समेत बोलाइएको छैन केही व्यक्तिहरूको हकमा। तर आन्दोलनको अभौतिक रूपमा कमान्ड बनेका मुख्य व्यक्ति बालेनबारे आयोगको रहस्यमयी मौनतालाई अहिले तयार भइसकेको पनि 2 महिनासम्म किन प्रतिवेदन रोकियो भन्ने आशंकासँग हेर्न थालिएको छ। विपक्षी दलहरूले थप दबाब बढाएका छन्। कङ्ग्रेस सभापति गगन थापाले त केही दिनअघि मात्र सरकारले भदौ 24 गतेको घटनालाई ढाकछेप गर्न खोजिरहेको, मानव अधिकार आयोगको प्रतिवेदन जानी जानी लुकाइएको र सरकारले ठूलो दबाब दिएको सम्मका आशंका व्यक्त गरेका थिए।
राष्ट्रिय मानव अधिकारले हिजो भर्खर निकालेको छ, यसको बारेमा पनि हाम्रो केही छलफल भइरहेछ र आज पनि यो विषयमा पनि थोरै थोरै छलफल भइरहेछ। जति 13मा जति 23मा जति 23मा भदौ 23मा संलग्न जतिजनालाई उहाँहरूले भन्नुभएको छ, 24मा पनि त्यति नै हुनुहुन्छ र कानुनसम्म जानुहुन्छ भने कानुनभन्दा माथि कोही पनि हुँदैन। नेपाली कङ्ग्रेसले कानुनसम्म जो कोही आउँछ भने पनि यसमा हाम्रो नेपाली कङ्ग्रेसको धारणाबाट हामीले स्वीकार गर्न हामी स्वीकार गर्नेछौँ, किनभने कानुनभन्दा माथि कोही पनि छैन, तर कानुनसम्म जान पर्यो। तर कानुनभन्दा बाहिर गएर अहिले कस्तो पनि भइरहेछ भने हामीले यो अलिकति इस्टर्न बार जस्तो अथवा मिडिया ट्रायल जस्तो पनि देखिरहेछौँ कि पहिला समात्ने त्यसपछि अनुसन्धान गर्ने जुन एक प्रकारको यो भइरहेछ, यसलाई चाहिँ बन्द गरिनुपर्छ।
आयोगको प्रतिवेदनलाई तत्काल सार्वजनिक गर्नुपर्ने र त्यो सार्वजनिक गरेको कुरालाई आधारमा सरकारले त्यसलाई कार्यान्वयन गरेर लिएर जानुपर्ने यो संवैधानिक र कानुनी व्यवस्था हो। र यो सन्दर्भमा चाहिँ मानवाधिकार आयोगले पनि तत्काल प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र सरकारले पनि यसमा तदारुकता देखाउनुपर्छ। यो विषय पनि हामी लामो समय उठाउँदै आइरहेका छौँ। मानवाधिकार आयोगको प्रतिवेदन जानी जानिकन लुकाइएको छ र मानवाधिकार आयोगमाथि ठुलो दबाब सृजना गरिएको छ। ती प्रतिवेदनमा भएको कुरालाई सार्वजनिक नगर्नका निम्ति, सच्याउनका निम्ति भन्ने हामीले महसुस गरेका छौँ। तर 24 गतेको सन्दर्भमा भने कोइराला निवासदेखि चाक्सीबारीसम्म, सिंहदरबारदेखि राष्ट्रपतिको भवनसम्म भएको यो ठुलो क्षति र ठुलो त्यो सँगसँगै थुप्रै त्यो दिन पनि थुप्रै तन्नेरीहरू मारिएका छन्, प्रहरीहरू मारिएका छन्। यसको बारेमा चाहिँ सबैले मौनता साधेको जस्तो भएको छ। हामीले नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन लगत्तै पछिको बैठकमा, पहिलो बैठकमा र लगातार त्यसपछि दोहोऱ्याइरहेका छौँ, यो स्वीकार्य छैन। त्यसैले भाद्र 24 का सन्दर्भमा तत्कालै एउटा न्यायिक छानबिन आयोग बन्नुपर्छ र त्यो दिन जसले उपद्रव गरेका हुन्, जसले आतङ्क मचाएका हुन्, उनीहरू ती दोषीहरू कानुनको कठघरामा आउनुपर्छ।
यति मात्र होइन, आयोग मौन बसेको अर्को महत्त्वपूर्ण विषय पनि छ, त्यो शेरबहादुर देउबा र आर्जु राणा देउबामाथि अमानवीय र क्रूर तरिकाले गरिएको कुटपिट। प्रतिवेदनको एक ठाउँमा राजनैतिक दलका नेता र कार्यकर्ताको निजी निवासमा प्रवेश गरी आक्रमण र आगजनी भएको मात्र लेखिएको छ, तर तत्कालीन संसदको सबैभन्दा ठूलो दलको सभापतिमाथि भएको कुटपिटबारे आयोग मौन छ। समग्रमा भन्नुपर्दा मानवाधिकार आयोगको यो प्रतिवेदनले बालेनलाई कानुन बनाएरै ओली थुन्ने बाटो त खुलेको छ, तर नैतिक सङ्कट उत्पन्न भएको छ उनलाई, किनकि यो सँगै रासोपाका 16-17 सांसदमाथि छानबिन गर्नुपर्ने भएको छ। ओलीका लागि कानुन बनाउन 3 महिना नै लागे पनि सांसदमाथि भएकै कानुनबाट सबैभन्दा पहिले अनुसन्धान गर्नुपर्नेछ। यहाँ गम्भीर विषय के हो भने सरकारले आफ्नो 100 बुँदे कार्यसूचीमा 24 गतेका घटनाबारे छानबिन गर्न एक हप्ताभित्र आयोग बनाउने भनेको थियो, तर सरकार बनेको 2 महिनासम्म पनि त्यो समिति बन्न सकेको छैन। यही कारण पनि यो घटनामा सत्तारूढ पार्टीका सांसदहरूको सक्रियता र अनुसन्धान गर्ने प्रधानमन्त्री आफै पर्नेसम्मका डर पनि यो समिति नबन्नुका मुख्य कारकका रूपमा हुन् भन्ने सहजै बुझ्न सकिन्छ। यो आयोग र कार्की आयोगका केही विषय समान पनि देखिएका छन् भने केही नयाँ खुलासा पनि मानवाधिकार आयोगको प्रतिवेदनले गरेको छ। जस्तो कि कार्की आयोगले सुरक्षाकर्मीहरूले पर्याप्त सामानहरू नपाएको लगायतका विषयमा दुवै आयोग एकमत देखिएका छन्। केही गम्भीर विषयहरू जस्तो कि प्रहरीकै नक्कली फेसबुक पेज बनाएर जेनजी विद्यार्थीहरूलाई विद्यालय पोसाकमा आए प्रहरीले बल प्रयोग गर्दैन भन्दै उक्साइएको छ, तर उक्साउने को हो उल्लेख गरिएको छैन। 23 गते नै रक्षा बम जस्मिन ओझा लगायतको समूह र सुधन गुरुङहरूको समूह बीच विवाद भएको भनिएको छ। सुधनको समूहले टेन्ट, स्वास्थ्य र स्वयंसेवकहरू तथा 3वटा एम्बुलेन्स पनि आन्दोलन गर्ने ठाउँमा राखेका थिए। रक्षा लगायतले यो कामको विरोध गरे। शान्तिपूर्ण प्रदर्शन थियो भने किन यस्तो पूर्व व्यवस्था गरियो भन्ने प्रश्न उठाइएको छ। मानवाधिकार आयोगले गत वर्ष भदौ 23 गतेको जेनजी प्रदर्शनलाई तिब्बतियन ओरिजिनल ब्लड टिओबीले कब्जा गरी संसद भवनमा आक्रमण गरेको स्पष्ट भएको जनाएको छ।
मानव अधिकार आयोगले प्रदर्शनलाई तिब्बतियन ओरिजिनल ब्लडले कब्जा गरेको संसद भवनमा आक्रमण गरेको स्पष्ट भएको भनिन्छ। सुदन गुरुङले आन्दोलनको नेतृत्व लिए पश्चात प्रदर्शनकारीहरू आक्रोशित भई सुरक्षा ब्यारिकेड तोडी निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि सुरक्षाकर्मीसँग मुठभेड झडप भई हुलदङ्गामा परिणत भएको आयोगको ठहर गरेको छ। त्यसपछि मात्र सुरक्षाकर्मीबाट अश्रु ग्यासदेखि गोलीसम्म प्रहार भएको भनिएको छ। आन्दोलनमा प्रज्वलनशील पदार्थ भएको दावी गरिए पनि आयोगले भने बानेश्वर स्थित संसद भवन परिसरमा 40,000 लिटर प्रज्वलनशील पदार्थ पहिलेदेखि नै भण्डारण गरिएको खुलासा गरेको छ। यो कसले हो थाहा छैन। रवि लामिछाने नक्कु कारागारबाट छुट्ने बित्तिकै सर्वोच्च अदालत जल्नुको संयोग के थियो? प्रमुख जिल्ला अधिकारीले रबरको गोली चलाउन आदेश दिए पनि धातुको गोली किन चल्यो? यस्तै यस्तै प्रश्नहरू उठाइएको छ।
अब त्यो 15 जना त्यो 17 जना मान्यज्यूहरू होस् बा यी अरू इन्स्टिगेटरको नाममा जुन अरू 60-70 जनाहरूको नाम छ त्यो होस् बा प्रहरीका चिफहरूको कुरा होस्, यी सबै सरकारको जिम्मामा आयो। कसरी यसलाई चाहिँ ह्यान्डल गर्ने र कारवाही कसरी कुन स्तरमा कसरी गर्ने, नगर्ने हुन्न गर्ने कसरी भन्ने कुरा सोच्नु पर्यो। नेपालको इन्टिग्रिटी, नेपाल त्यही त त्यसको लागि हो सबै यो कन्ट्रोल गर्ने।
छवि बिग्रिँदैछ।
अनि झन् यो चिजले झन् ठुलो असर त पर्न सक्छ नि, सम्बोधन गर्नुपर्छ।
राम्रो ढङ्गले यसलाई सम्बोधन गर सरकार।
के हो भनेर कुरा निष्पक्ष रूपमा गर्नु राम्रो भने म निष्पक्ष हुनुपर्छ, कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। जो जो इन्भल्भमेन्ट त्यसलाई पर्नु पर्यो है, कसैलाई बचाउने कसैलाई फसाउने काम पनि गरिदिनु हुँदैन, न आयोगले गर्नु पर्यो न नेपाल सरकारले गर्नु पर्यो।
आयोगले आफ्नो 22 वर्षको अवधिमा 1000 भन्दा बढी कारबाही सिफारिस गरेको छ। यी सिफारिसमध्ये अपराधीलाई एउटै पनि कारबाही भएको छैन। आयोगले 2081 चैत 15 गते तिनकुनेमा भएको राजावादीहरूको प्रदर्शनमा मौन बस्यो। छानबिन समिति बनेको छ, तर अहिलेसम्म प्रतिवेदन आएको छैन। 2076 सालमै आयोगले तत्कालीन नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सर्लाही इन्चार्ज कुमार पौडेललाई प्रहरीले नियन्त्रणमा लिएर हत्या गरेको निष्कर्ष निकाल्दै आयोगले आदेश दिने उच्च प्रहरी अधिकारीमाथि छानबिन गरी कारबाही गर्न सरकारलाई निर्देशन दिएको थियो। आयोगले हत्या, बेपत्ता, अपहरण, यातना र बलात्कार जस्ता अपराधमा सजायका लागि किटानीसहित सरकार समक्ष सिफारिस गर्ने गरेको छ, तर ती सबै 2 दशक यता अल्पत्र छन्। मानवाधिकार आयोगले सशस्त्र द्वन्द्वका क्रममा गम्भीर मानवाधिकार हनन गर्नेलाई कारबाही गर्न सिफारिस गर्न 2 दशक बित्दा पनि कार्यान्वयनमा आउन सकेको छैन। सरकारले सङ्क्रमणकालीन न्यायसँग जोडेर द्वन्द्वकालीन घटनाको छानबिनमा उदासीनता देखाएको छ। भैरवनाथ गणबाट 49 जना बन्दी बेपत्ता प्रकरणमा तत्कालीन सेनापति सहित सेनाका 33 जना जिम्मेवार अधिकारीलाई कारबाहीका लागि सिफारिस गरिए पनि कार्यान्वयनमा आएको छैन। अहिले पनि सरकारले प्रतिवेदनको कार्यान्वयन गर्छ कि गर्दैन भन्ने प्रश्न कायम छ। कार्यान्वयन भएको सन्दर्भमा आयोगले ओली, लेखक र गुरुङलाई त सार्वजनिक पद धारण गर्न र चुनाव लड्न समेत प्रतिबन्ध लगाउन भनेको छ। यस्तै मुद्दालाई अन्तर्राष्ट्रिय समुदायले पनि गम्भीर रूपमा हेरिरहेका हुन्छन्। देशकै साख समेत घटाउने घटनाहरू हुन् यी। रवि लामिछाने यही बेला भारत भ्रमणको तयारीमा छन्। उनी पनि छानबिनको दायरामा तानिएकाले उनीमाथिको नैतिक प्रश्न र अन्तर्राष्ट्रिय समुदायको नजर कस्तो होला? कतै प्रधानमन्त्रीकै नाम किटान गरिए अन्तर्राष्ट्रिय छवि उनलाई विदेशमै प्रतिबन्धसम्मका जोखिम हुने भएकाले जानाजान छुटाइएको त होइन। अर्कोतर्फ बालेनलाई जोगाएपछि अरूलाई कारबाही गर्न सजिलो हुने अर्थात् बाटो खुल्ने भएकाले नगरिएको पनि हुन सक्छ। सरकारले कार्यान्वयन नगरे पनि अन्तर्राष्ट्रिय समुदायले समग्र घटनालाई कसरी हेर्ला भन्ने प्रश्न र चासो बढेको छ।
गैर सरकारी संस्थाहरू अथवा कुनै सरकारले नै पनि के गर्न सक्छ भने नेपालमा यसरी मानवाधिकार आयोगले दिएको सिफारिसलाई नेपाल सरकारले उपेक्षा गरेर कुनै चाहिँ सुनवाई गरेन भनेर कसैले आफ्नो वक्तव्यमा हाल्न पनि सक्छन्। अब त्यस्तै किसिमको लबी क्रिएट गरे भने त्यहाँ प्रस्तावहरूमा पनि अप्ठ्यारो पार्न सक्छन् भनेको त सरकारलाई एउटा अलि के हो तिम्रो पोजिसन भनेर स्पष्टीकरण माग्ने अवस्था हुन सक्छ। अब यसलाई चाहिँ एकदमै इग्नोर गर्दै गयो भने भोलि मानवाधिकार परिषदले अथवा मानवाधिकार उच्च आयुक्तले यो चिजहरूलाई चाहिँ हामीलाई यो उसले सरोकार राख्न थाल्छ र त्यो भनेको अन्तर्राष्ट्रिय समुदायको सरोकारको विषय बन्न जान्छ र अन्तर्राष्ट्रिय समुदायको सम्बन्धमा चाहिँ नेपाल सरकारलाई त्यसको बत्तीबाट के भन्छ एक प्रकारको बेला बेलामा तपाईँहरूले आफ्नो मानवाधिकारप्रतिको प्रतिबद्धता, वचनबद्धता जुन नेपाल सरकारले व्यक्त गरेको छ त्यसमा चाहिँ शङ्का भइरहेको छ है, किनभने एउटा क्रेडिबल रूपमा, विश्वसनीय रूपमा सरकारले प्रस्तुत गर्नुपर्ने बाध्यता हुन्छ। भने यो फेरि मानवाधिकार आयोगले दिएकोलाई एउटा आधार त बनाउन सकिएला र मानवाधिकारको आयोगको पनि एउटा यो प्रतिवेदन हो, शुद्ध कुरो एउटा सिफारिसको प्रतिवेदन हो। सिफारिस भनेको बाध्यकारी हुँदैन, कुनै चिजको पनि सिफारिस भनेको बाध्यकारी हुँदैन। कार्यान्वयन गर्ने पदाधिकारीले त्यसलाई त्यो कसरी चाहिँ समय सापेक्ष आवश्यकता अनुसार औचित्य हेरेर चाहिँ त्यसले त्यसलाई कार्यान्वयन गर्न सक्छ। त्यसभित्र लिनुपर्ने मेजरहरूमा मानवाधिकारको एउटा बुँदा चाहिँ यस्तो पनि भनिआएको लेखिआएको भन्नेसम्म हुनसक्छ। एउटा डिसिजन लिँदा एउटा पोइन्ट चाहिँ हुनसक्छ, सपोर्टिङ पोइन्ट हुनसक्छ।
आयोगको यो प्रतिवेदन कार्यान्वयनको प्रश्नमा जानुभन्दा पहिला रक्षा बम र गणेश कार्कीले गरेका प्रश्नहरू महत्त्वपूर्ण छन्। न यो आयोगले पर्याप्त बयान लिएको छ, न संलग्नता हुन सक्ने कुनै प्रमाण नै दिएको छ। सोलो डोलो रूपमा गरिएको सिफारिस कति परिपक्व होला? मानव अधिकार आयोगले यसरी मानव अधिकार उल्लङ्घनमा कारबाही नै सिफारिस गरेर तयार पारेको यो पहिलो प्रतिवेदन हो, तर यही प्रतिवेदन समेत विवादरहित बन्न सकेन। यो प्रतिवेदनमा अनुसन्धान गर्न सिफारिस गरिएका व्यक्तिहरूको सवालमा पर्याप्त प्रमाण त प्रइजाओस्, उनीहरूले बयान समेत नलिई एकतर्फी अपरिपक्व ढङ्गले विवरण प्रस्तुत गरिएको छ। त्यसकारण प्रतिवेदनको पूर्णतामै प्रश्न रहेको अवस्थामा प्रतिवेदन कार्यान्वयन सरकारका लागि बाध्यकारी पक्कै पनि हो, तर संवैधानिक निकाय भएकाले सरकारले जस्ताको तस्तै कार्यान्वयन नगर्न पनि सक्छ। विगतको कामको क्रमभङ्गता गर्ने हो भने अहिलेको सरकारले कार्यान्वयन गर्नुपर्ने पनि हुन सक्छ। सरकारले आफ्नो असहमति राख्न सक्छ र यस्तो भएको अवस्थामा उसले थप परिमार्जन गरी असहमति रहेका विषयमा थप प्रस्ट्याएर पठाऊ भन्दै फिर्ता गरिदिन सक्छ। के प्रतिवेदनमा गडबडी भएको छ? अहिले सबैभन्दा ठूलो प्रश्न नै यही बनेको छ। चैत महिनामै तयार भइसकेको यो प्रतिवेदन अध्ययनका नाममा 2 महिनासम्म अड्काउनुलाई धेरैले नियतमाथिको प्रश्नका रूपमा हेरेका छन्। जसको अध्यक्षतामा छानबिन समिति बनेको लिली थापा, उनले पनि विगतमा आयोगले प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्दै खबरदारी गरिरहेका कारणले यो भित्र केही न केही पाकेको हो कि भन्ने प्रश्नहरू उठिरहेका छन्। जहाँसम्म छानबिनको सवाल छ, यो सरकारले गर्नै पर्ने हुन्छ, किनकि जति पनि सांसदहरूमाथि अहिले आरोप लागेको छ ती सबै जिम्मेवार भए पनि दोषी नहुन सक्छन्। बालेनलाई त आन्दोलन फापेकै छ, तर आयोगले अनुसन्धान गर भनेकै भरमा खराने ग्याङको आरोप उनीहरूमाथि जीवनभर लागिरहनेछ। त्यसकारण गम्भीर मानवाधिकार उल्लङ्घन भएको सवाल एउटा छ, त्यसमा सरकारले कारवाही गर्नुपर्ने विषयमा अन्यथा रहेन। तर 24 गतेको घटनाको सन्दर्भमा जे जे गतिविधिहरू भएका छन् र सांसदहरू समेत त्यसमा संलग्न रहेको भनेर अनुसन्धान गर्न भनिसके पश्चात बालेनले के गर्छन् भन्ने एउटा प्रश्न, अर्कोतर्फ उनी स्वयंले आन्दोलन भड्काउनेदेखि आह्वान गर्नेदेखि लिएर त्यसको सहज बैठान गर्नेसम्मको भूमिकामा ब्याक सपोर्टका रूपमा उनी देखिएकाले उनीमाथिको नैतिक प्रश्न र 24 गतेका घटनाका सन्दर्भमा सरकारले जो उच्चस्तरीय आयोग बनाउने भनेको छ त्यो नबन्नुको नियतका पछाडि भने अहिले पनि प्रश्न कायम नै छन्। अवस्था आजका लागि एबीसी चेकको अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।